नमस्कार। भोलि चन्द्रग्रहण लाग्दैछ र यो चन्द्रग्रहण लाग्नुको कारण के हो र चन्द्रग्रहण कति बजे र कति बजेसम्म लाग्दैछ र यो चन्द्रग्रहण लागेको बेलामा के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराहरू म लिएर आइसकेको छु। हिन्दू पुराण अनुसार चाहिँ चन्द्रग्रहण लाग्नुको कारण के हो भन्दाखेरि समुद्र मन्थनको बेला अमृत पिएको असुर राहुलाई भगवान विष्णुले सुदर्शन चक्रले टाउको काटिदिनु भएको थियो र त्यसपछि राहुको टाउको अमर भयो र उसले सूर्य र चन्द्रमालाई बेला बेलामा ग्रसित गर्छ भन्ने मान्यता भएर त्यसैलाई चन्द्रग्रहण भनिएको हो। र चन्द्रग्रहण कति बजेदेखि सुरु भई कति बजेसम्म अन्त्य हुँदैछ भन्दाखेरि साँझको 6 बजेर 3 मिनटदेखि साँझको 8 बजेर 8 मिनटसम्म चन्द्रग्रहण समाप्त हुनेछ। र उक्त समयमा के के गर्नुहुन्छ त भन्दाखेरि भगवानको नाम जप्ने, जप गर्ने, गीता रामायण पाठ गर्ने, ध्यान गर्ने, भजन गर्ने, कीर्तन गर्ने र ग्रहण सकिसकेपछि स्नान गरी पुनः दान पुण्यका कामहरू गर्नुपर्छ भनेको छ। र उक्त समयमा के के गर्नु हुँदैन त? खाना पकाउनु हुँदैन। खाना पकायो भने त्यो खाना जुठो मानिन्छ र शुभ कार्यहरू गर्नु हुँदैन, विवाह गर्नु हुँदैन, कतै यात्रा पनि सुरु गर्नु हुँदैन र गर्भवती महिलाले धारिलो वस्तु प्रयोग गर्नु हुँदैन भनेर शास्त्रले भनेको छ। र छोटकरीमा भन्नुपर्दा चाहिँ तपाईहरूले कसरी बुझ्नुहोस् भन्दाखेरि धार्मिक मान्यता अनुसार राहुले चन्द्रमालाई ग्रसित गर्दाखेरि चन्द्रग्रहण लाग्छ र 6 बजेर 3 मिनटदेखि 8 बजेर 8 मिनटसम्म हुन्छ र त्यो समयमा जप तप शुभ कार्यहरू अशुभ मानिन्छ भनेको छ। र खासमा चाहिँ विज्ञान अनुसार चाहिँ यो चन्द्रग्रहण चन्द्र, सूर्य र पृथ्वी बिचमा सिधा रेखा पर्न जान्छ र मुन ब्लड रातो आकारको देखिन्छ, त्यसैलाई नै चन्द्रग्रहण भनिन्छ। हस्, धन्यवाद।